कुनै पनि सुगर खाने व्यक्तिले चिउरा खाइरहेको भएको छैन, उहाँ त एक प्रकारले विष खाइरहेको भएको छ।
अब हेर्नु, अर्को भ्रम छ एउटा व्यक्तिहरूलाई, चिउरा मलाई सुगर छ अरे, मैले चाहिँ भात छोडेँ अरे, मैले 100 ग्राम चिउरा खाएँ। एकचोटि मान्छेले फ्याक्ट चेक गरेको छ 100 ग्रामको चिउरामा कति कार्बोहाइड्रेट छ? 100 ग्रामको चिउरामा 77 ग्राम कार्बोहाइड्रेट छ।
भातमा 28 ग्राम, चिउरामा 77 ग्राम।
या।
भनेपछि कुनै पनि सुगर खाने व्यक्तिले चिउरा खाइरहेको भएको छैन, उहाँ त एक प्रकारले विष खाइरहेको भएको छ।
आफै भन्नु, उसको सुगर कन्ट्रोल छैन, 10वटा सुगरको औषधि खान लाग्छ, यताबाट रसभरी खान लाग्छ, यताबाट इन्सुलिन हान्न लाग्छ। म जहिले नै भन्छु, at the end of the day suffer गर्ने तपाईँले हो, मेरो त साइन्टिफिकली तपाईँलाई बुझाइदिने हो। धेरै कुरा तपाईँलाई चित्त बुझ्ला नबुझ्ला, किन नबुझ्ला भन्दाखेरि जुन व्यक्तिलाई जेको लत छ त्यो कुरा सही छ ऊ सुन्न चाहन्छ। जुन व्यक्तिलाई अल्कोहलको लत छ नि, त्यो व्यक्ति के सुन्न चाहन्छ भन्दाखेरि ए 30 एमएल त मुटुको लागि राम्रो हो, त्यही सुन्न चाहन्छ, किनकि ऊ त्यही मनोविज्ञानमा हिँडिराखेको छ र ऊ त्यही कुरा सुन्नु, उसको टेम्परामेन्ट के छ भन्दाखेरि ऊ त्यही कुरा बुझ्छ जुन कुरा उसलाई सुन्नु मन छ।